दलितलाई छुने प्रयास नगर्नु। दलित चाहिँ आरनमा तातिएको फलाम जस्तो हो यो। दलितलाई छुने प्रयास नगर्नु, दलितलाई जिस्काउने प्रयास नगर्नु।
अनि तपाईँ अहिले सरकारलाई, न्यायाधीशलाई, डिएसपीलाई, इन्सपेक्टरलाई, गृहमन्त्रीलाई प्रधान सब जम्मै भिआइपीलाई गाली।
होइन सीधा दलितहरूमाथि जसले दमन गर्छ नि, दलितमाथि जसले दमन गर्छ, त्यो सिडिओ होस् कि डिएसपी होस् कि एसपी होस् कि प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, दलितमाथि दमन हुन्छ भने कठालो समाउन आइपुग्छन्। यो मुद्दामा तत्काल गृहमन्त्रीलाई कारबाही हुनुपर्छ। उनले गरेका पहिला पनि उनी पटकै हो गृहमन्त्री, यो पटकै अपराधी हो, यो पटकै हो, यो पटक पटक यो खालको अपराधहरू भइरहेको छ। जसरी चाहिँ पटकै चोरको आरोपमा पुलिसले समाउँछ नि, त्यसै गरी पटकै अपराधको आरोपमा गृहमन्त्रीलाई तत्काल नियन्त्रणमा लिएर जातीय विभेदका मुद्दा पनि त्यसमा थपेर मुद्दा चलाउनु।
आज यसो भन्दै गर्दा भोलि तपाईँको गाडी र्याली रोक्यो भने के हुन्छ?
रोक्ने त फेरि चारैतिरबाट आउँदैछन्। यो कुरा मैले भनिदिएको छु। प्रहरीका साथीहरूले यो नाका नाकामा पठाउनु, मैले भनिदिएको छु दलितहरूलाई, जसले प्रहरीले सोध्यो भने केपी ओलीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, गृहमन्त्रीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, दलितको कार्यक्रममा नजानु होला, जाने भनेर नआउनु होला भनिदिएको छु मैले, ब्यानर लुकाएर आउनु भनेको छु मैले, पाकेटमा हालेर आउनु ब्यानर, यो सबै कुरा नभन्नु होला। क्लियर कुरा यही हो। दलित कठालो हिजोसम्म यिनको खुट्टा समातेर बस्ने दलित, अब यिनको कठालो समात्छन् दलित। यो कुरा विचार गर्ने। दलितमाथि जसले दमन गर्छ, दलितमाथि जसले होइन गर्ने दलित हो, मैले भने त पावर छ, पैसा छ, सेना छ, प्रहरी छ, गोली छ, चलाउने गोली लगाउने प्रशासन लगाउने त हामीले के भनेका छौँ गर्ने।
तर उहाँहरूसँग पावर छ, पैसा छ, हतगडी छ, कानुन छ, सरकार छ, सत्ता छ।
यो देशमा तिम्रो कति बलिदान, हाम्रो कति योगदान, तर नबिर्सिने फेरि त्यो प्रशासनभित्र, त्यो प्रहरीभित्र, त्यो आर्मीभित्र बन्दुक समातेर बसेका हाम्रा भाइहरू छन्। फेरि आदेश तिम्रा मान्छन्, मनका कुरा हाम्रा मान्छन्। हामीले आँखा झिम्काको भरमा आर्मीभित्र विद्रोह हुनेवाला छ, प्रहरीभित्र विद्रोह हुनेवाला छ। हजारौंका सङ्ख्यामा दलितहरू बन्दुक समातेर उभिएका छन्। यिनी डिएसपी भएर सेट समातेर अगाडि उभिएका छन्, पछाडि बन्दुक समातेर मेरो भाइ उभिएको छ त्यहाँभित्र। यो कुरा नबिर्सिने फेरि। जुन दिन विद्रोह हुन्छ नि, जुन दिन दमन हुन्छ नि, संसारमा हेर्नुमा आउला नि तपाईँहरूले कहाँबाट भएको थियो, त्यहाँ भित्रभित्रको लडाइँ कुन ढङ्गबाट भएको थियो, माओवादी जनयुद्धमा कसरी हुन्थ्यो लडाइँ बुझ्नु भएको छ नि। त्यहाँका गरिबहरूले, त्यहाँका दलितहरूलाई, दलितलाई जिस्काउने काम नगर्नु, दलितहरूमाथि दमन नगर्नु। अब भोलिका बाँकी हामीले गरेका तयारीहरू बारे त भोलि पनि हामीले भन्नेछौँ। देशभरि भोलि कार्यक्रम हुँदैछ, देश विदेशभरि जहाँ जहाँ दलित गैर दलितहरू बसेका छन् त्यहाँबाट भोलि यसको प्रतिवाद हुनेछ। यो ठुलो रूपमा अगाडि बढेर जानेछ। सर्वोच्चमा यसको मुद्दा आउँदैछ। मैले फेरि पनि भने, डम्बर मल्लले मान्छे मारेको मुद्दा सपना मल्लको इजलासमा मेरो मुद्दा परेको थियो। मैले फेरि पनि भने, त्यही मल्ल मान्छे मार्ने, त्यही मल्ल न्यायाधीश बनेर दलितका विरुद्धमा फैसला गर्ने हो भने सर्वोच्चको न्यायाधीशहरू पनि दलितहरूबाट बाँकी रहँदैन, यो कुरा बुझ्ने पनि। यहाँ दलितहरू कसैसँग हात जोड्नुपर्ने, खुट्टा जोड्नुपर्ने केही पनि छैन यिनीहरूसँग। मैले फेरि पनि भनिदिएको छु, यहाँबाट सर्वोच्च सामन्तीहरूको अदालत, सर्वोच्च अदालत सुन्ने, दलितको मुद्दा फेरि कहीँ कतै बिग्रियो भत्कियो भने सर्वोच्चमा आगो लाग्छ, यो कुरा बुझ्ने। फेरि यहाँ कसैसँग डराउनु पनि केही छैन। के मुद्दा लाग्नुपर्ने खगेन्द्र सुनार तयार छ, यो रेकर्ड गरेर राख्नु। कुनै पनि खालका भोलिका हुन सक्ने भइपरि आउने घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। मलाई कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार टाङमुनि पुच्छर हालेर टाप कसेर सुइकुच्चा ठोक्नेवाला छैन। तर दलितमाथिको अन्याय, दलितमाथिको अत्याचार, चाहे त्यो सिंहदरबारबाट हुन्छ, चाहे त्यो कुनै पनि प्रशासनबाट हुन्छ, यसको दमनको प्रतिकार हुन्छ। यो सुरुवात हुँदैछ।
गृहमन्त्री चाह्यो भने 2 सेकेन्डमा पक्रिन्छ भन्ने पनि छ नि त।
पक्राउ गर्ने, मैले फेरि पनि भने त 2 सेकेन्ड किन आजको समयमा गृहमन्त्रीलाई होइन, गृहमन्त्रीलाई पक्राउ गर्ने कि दलितलाई पक्राउ गर्ने, यो कुरा बुझ्ने।
एलिगेसन छ। तपाईँ यस्तो तपाईँलाई चाहिँ भोलिको कार्यक्रमको लागि आज 24 आवर तपाईँलाई चाहिँ निर्णय राख्ने भन्ने छ।
जसले फेरि पनि भने गर्ने त निगरानीमा राख्ने, ल राख्नुपर्छ, डराउनुपर्छ रमेश लेखकहरू।
र गृहमन्त्री रमेश लेखकले तपाईँलाई निर्देश दिनुभएको छ अरे अब काठमाडौँ माइतीघर मण्डलाबाट पुरै चाहिँ उहाँहरूलाई चाहिँ एकदम निगरानी राख्ने।
हामीसँग कञ्चनपुरबाट दलितको भोट ल्याएर आएर दलितलाई लुटेर, दलितलाई चुसेर, दलितको जम्बा हडपेर आएका रमेश लेखक जस्ता अपराधीहरू दलितसँग डराउनुपर्छ, दलितहरूसँग डराउने आजको मितिमा। आजको मितिमा मेरो खुल्ला चुनौती छ, रमेश लेखकसँग त्यो दम छ भने पक्राउ गर्ने हामीलाई, होइन भने पक्राउ गर्नुपर्ने कसलाई हो? जसले मानव तस्कर गरेको छ, जसले जाति हिंसा गरेको छ, जसले देशमाथि जसले राज्य विप्लवका आरोपमा मुद्दा लाग्नुपर्छ यस्ताहरूलाई।
कसले गर्यो मानव तस्कर कसले गर्यो?
मैले फेरि पनि देख्नु भएन तपाईँले गृहमन्त्रीको नेतृत्वमा के भइरहेको छ, अख्तियारले आज के छानबिन गरिरहेको छ, यो देशमाथि के भइरहेको छ तपाईँले हेर्नुभएको छैन। हाम्रा भाइहरूलाई सिपाही हलदार बनाएर सडकमा 24 घन्टा उभाएर हाम्रा भाइहरूको रगत पसिना चुसेर यी सामन्तीहरूले लुटेर खायो होइन। हाम्रा गरिबका छोराछोरी यहाँ चाहिँ बुट फेर्न नपाएर, एउटा वर्दी फेर्न नपाएर चाहिँ 3 वर्षदेखि एउटा बुट लगाएर चाहिँ च्यातेको बुट लगाएर हाम्रा भाइहरूले सिपाही हलदारहरूले सडकमा आन्दोलन सडकमा चाहिँ ड्युटी गर्ने, यी सामन्तीहरू हाम्रा भाइहरूको रगत पसिना चुसेर भित्र बसेर चाहिँ लिने भन्ने हुन्छ। यो कुरा स्वीकार्य हुन्छ। प्रत्येक गरिब सिपाहीहरूले यो कुरा बुझेको छ, प्रत्येक यहाँका तल्लो दर्जाका कर्मचारीहरूले यो कुरा बुझेको छ। त्यसैले यो मुद्दामा तत्काल गृहमन्त्रीलाई कारबाही हुनुपर्छ। उनले गरेका पहिला पनि उनी पटकै हो गृहमन्त्री, यो पटकै अपराधी हो, यो पटकै हो, यो पटक पटक यो खालको अपराधहरू भइरहेको छ। जसरी चाहिँ पटकै चोरको आरोपमा पुलिसले समाउँछ नि, त्यसै गरी पटकै अपराधको आरोपमा गृहमन्त्रीलाई तत्काल नियन्त्रणमा लिएर जातीय विभेदका मुद्दा पनि त्यसमा थपेर मुद्दा चलाउनु।
आज यसो भन्दै गर्दा भोलि तपाईँको गाडी र्याली रोक्यो भने के हुन्छ?
रोक्ने त फेरि चारैतिरबाट आउँदैछन्। यो कुरा मैले भनिदिएको छु। प्रहरीका साथीहरूले यो नाका नाकामा पठाउनु, मैले भनिदिएको छु दलितहरूलाई, जसले प्रहरीले सोध्यो भने केपी ओलीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, गृहमन्त्रीले भेट्न बोलाएको छन् भनेर आउनु भनेको छु मैले, दलितको कार्यक्रममा नजानु होला, जाने भनेर नआउनु होला भनिदिएको छु मैले, ब्यानर लुकाएर आउनु भनेको छु मैले, पाकेटमा हालेर आउनु ब्यानर, यो सबै कुरा नभन्नु होला। क्लियर कुरा यही हो।
कहाँ जान लाग्नुभयो भने हामी चाहिँ एमाले जिन्दाबाद भन्न आएको भन्नु होला भनेको छु मैले। केपी ओलीलाई भेट्न आएको भन्नु होला, केपी ओलीको फोटो लिएर आउनु होला सकभर, हामी केपी ओलीको जय जयकार गर्न आएको भन्नु होला। भोलि आएर त्यो फोटोमा आगो लाउला, त्यसमा आरोप के पनि होइन।
तपाईँलाई त अराजक भनिराखेको छ, तपाईँलाई अराजक उच्छृङ्खल भनिराखेको छ नेपाली सरकारले।
मैले फेरि पनि हाम्रा भाइहरूलाई खोलामा पलाउँदाखेरि चाहिँ यिनीहरू सम्मानित, यिनीहरूले चाहिँ सम्मानित भइरहनु पर्ने। हाम्रा बहिनीहरू सम्झना कामीलाई बलात्कार गर्दा यिनीहरू सम्मानित हुने। हाम्रा भाइ मार्ने सभ्य, हाम्रो भाइ किन मारेको भनेर बोल्दा हामी अराजक भन्ने हुन्छ। हाम्रा भाइ मार्नेका मुद्दाहरूको मुचुल्का बिगार्ने प्रहरीको चाहिँ प्रमोसन हुने, त्यसका विरुद्धमा आवाज उठाउँदा हामी चाहिँ अराजक भन्ने हुन्छ। हाम्रा भाइहरूका विरुद्धमा फैसला गर्ने न्यायाधीशहरू चाहिँ सभ्य हुने, त्यसका विरुद्धमा आवाज उठाउँदा चाहिँ असभ्य हुन्छ भने योभन्दा अराजक बन्न जरुरी छ दलितहरू। हिजोसम्म दलितहरू खुट्टा समातेर बसे, अब कठालो समातेर लड्ने तयारीमा दलितहरू सचेत रहनुपर्छ।
भोलि यति मुठभेड भयो भने के हुन्छ?
त्यसको जिम्मा खगेन्द्र सुनार, त्यो हुँदैन।
जिम्मा को
मैले फेरि पनि भने त्यो हुँदैन।
प्रहरीले रोक्न खोज्यो, छेक्न खोज्यो, रोक्न खोज्यो, छेक्न
मैले फेरि पनि भने, बाटोमा मैले फेरि पनि भन्दै कतिजना छ पुलिस भने के? पुलिस कतिजना छ, दलित कतिजना छ? पुलिस कति छ मलाई थाहा छैन, तर दलित 60 लाख छ, यो कुरा नबिर्सिनु, नबिर्सिनु यो कुरा। दलितसँग डराउनु है, दलितसँग डराउनु यो जातको मुद्दा हो। दलितसँग डराउनु, पल्लो घर दलितको, पल्लो घर बाहुनको, पल्लो घर फेरि दलितको छ। न डराउनु दलितसँग, दलितसँग डराउनु, यति हो मैले भन्ने। दलितलाई नहेप्नु, दलितसँग डराउनु, दलितलाई दमन नगर्नु। दलित
राज्यसँग हतियार, दलितसँग के?
राज्यले अर्काले दिएको हतियार राज्यले लिएर आएको छ। दलितहरूको हातमै हतियार बनाउने सिप छ। दलितहरू हिँड्दा हिँड्दै हातबाटै बन्दुक बनाउन सक्छन्, दलितहरू हिँड्दा हिँड्दै हातमै खुकुरी तरबार बनाउन सक्छन्। अर्काले दिएको हतियारको तिम्रो गोली सकिन सक्छ, तर हातमै सिप भएको दलितको गोली सकिनेवाला छैन। दलितसँग न्युन नखोज्नु। हामीले फेरि पनि भन्यौँ भोलिको कार्यक्रम शान्तपूर्वक हुन्छ।
खोज्यो।
मैले फेरि पनि भने पाउन सक्दिनँ।
तपाईँले एउटा
भोलि पनि मैले भन्ने विषय के हो भने भोलि हामी शान्तपूर्वक आउँछौँ। किन? देशको माया हामीलाई छ। यो देश हामीले लडेर ल्याएको। रमेश लेखकका मान्छेले कतिले युद्ध लडे, शेरबहादुर देउपाका मान्छे युद्धमा कति मरे, प्रचण्डका मान्छे कति मरे, हाम्रा दाइ भाइ आर्मीको सिपाही भएर, प्रहरीको सिपाही भएर, माओवादीको जनमुक्ति सेना बनेर लडेर मरेको छ। यो देशमा लोकतन्त्र हामीले ल्याएको, यो देशमा गणतन्त्र हामीले ल्याएको। यहाँका गरिब दलितहरूले यहाँका दुई पक्षका सिपाही बनेर घरका भाइ भाइ लडेर ल्याएको व्यवस्था हामीले टिकाउनुपर्छ। हामीलाई गणतन्त्रको माया छ, हामीलाई लोकतन्त्रको माया छ। छ छ भाइ मारेर भेरी नदीमा बगाउँदा पनि हामीले एउटा ढुङ्गा उचालेर भेरी पारी फालेका छौँ। देशवादी राष्ट्रवादी यिनी कि हामी जसले हाम्रा छ छ भाइहरूलाई लाइन लगाएर भेरीमा बगाएका छन्। यी सामन्तीहरूको बन्दुक देखेर डराउने भन्ने हुन्छ, यिनका लट्ठी देखेर डराउने भन्ने हुन्छ, दुई भाटा हाल्ला नि भने यिनका पाखुरा फलाम्ने भनेका हाम्रा पाखुरा के हाडछाला कुकुर सालाउने भोलि हुन्छ। फेरि यो विषयमा कहीँ कतैबाट न्यु खोजियो भने यसको प्रतिकार हुन्छ। यो कुरामा सत्य डराउनु दलितसँग, यो जातको मुद्दा मैले फेरि पनि भने यहाँभन्दा पहिला भएका कुनै पनि राजनैतिक आन्दोलन र यो दलितको जातसँग जोडिएको मुद्दामा यहाँको प्रहरीले यो कुरा बुझ्नु, यहाँको लोकतान्त्रिक आर्मीले यो कुरा बुझ्नु, यहाँको सशस्त्रले यो कुरा बुझ्नु, सिआइडीका साथीहरूले यही कुरा राम्रो तरिकाले रिपोर्टिङ गर्नु, रिपोर्ट बिगारेर रिपोर्टिङ नगर्नु।
तपाईँले
मैले फेरि पनि भने दलितहरूलाई दमन नगर्नु, दलितसँग डराउनु, दलित अछुत हो त्यसैले दलितलाई नछुनु, फेरि नछुनु। पहिलाको दलित भ्यागुता जस्तो जहाँ पछारे ती पछारिन्थ्यो, अब चाहिँ दलितहरू पछारिन्न।
अन्त्यमा तपाईँलाई अन्त्यमा तपाईँले एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो कानुन हातमा लिएर भोलि जे हुन्छ त्यसको जिम्मेवार खगेन्द्र सुनार भन्नुभयो, यो अत्यन्तै गम्भीर संवेदनशील विषय भन्नु पर्यो।
तपाईँले भनेको जस्तो मैले फेरि पनि भने एउटा आन्दोलनको अगुवाई हुनेको नाताले भोलि हुने कार्यक्रम मेरो नेतृत्वमा हुने भएको हुनाले मैले फेरि पनि भने मान्छे मरेर मार्ने विषयमा मैले फेरि पनि भने म मान्छे मार्ने कुरामा विश्वास गर्दिनँ।
यदि मान्छे मऱ्यो भने तपाईँ जिम्मेवार हुनुहुन्छ।
छ छ भाइलाई भेरीमा बगाउँदा पनि एउटा ढुङ्गा उचालेर हामीले भेरी पारी हालेका छैनौँ। तर कहीँ कतैबाट हाम्रो आन्दोलनमा घुसपैठ भयो, कहीँ कतैबाट हाम्रो आन्दोलन दबाउने प्रयास भयो, कहीँ कतैबाट हाम्रो आन्दोलनमा बिथोल्ने प्रयास भयो भने खगेन्द्र सुनार जिम्मा लिन्छ, त्यसको प्रतिकार गर्न जरुरी छ।
सरकारले तपाईँहरूको आन्दोलनलाई घुसपेट गर्न सक्छ, तपाईँको आन्दोलन निषेध गर्न सक्छ, कमजोर बनाउन सक्छ। मान्छे मऱ्यो भने ठुलो चाहिँ हिंसा भत्क्यो भने तपाईँ जिम्मा लिन्छु भन्दै गर्दैन आज।
मैले फेरि पनि भने हामी पत्रकारिताबाट आएको मान्छे, हामी पनि आँखा हेरेर थाहा पाउँछौँ यहाँमध्ये को के हो भन्ने कुरा। यी हाम्रा साथीहरू पनि आर्मी प्रहरीबाट तालिम गरेर आएका कमान्डोहरू छन्, यहाँ तालिम दिएर आएका गुरुबाहरू छन्। हामीसँग आँखा हेरेर पत्ता लगाउने त्यति आन्दोलनको क्षमता हामीसँग पनि छ। अराजकहरूको भिड होइन यो, सिपाही हलदारहरू यहाँका तालिमे गुरुबाहरू छन् हामीसँग पनि। यहाँ बुझेर आएका, समाज बुझेर आएका, अध्ययन गरेर आएका मान्छे छन्। देशको माया हामीलाई पनि छ, ज्यानको माया हामीलाई पनि छ। प्रहरी उतापट्टि आउने पनि मेरै घरको भाइ हो, यतापट्टि आन्दोलन गर्ने पनि मेरै घरको दाइ हो। हाम्रो लडाइँ प्रहरीसँग होइन, यो कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। हामी कुनै सशस्त्र विद्रोह समूह बन्दुक लिएर युद्ध घोषणा गरेर आर्मीसँग प्रहरीसँग लड्न हिँडेका होइनौँ। तर अस्तिको सुन्दर तिवारी जस्तो अराजक डिएसपीहरूले यसरी फेरि दलितहरूलाई दमन चाहिँ नगर्नु पऱ्यो। तिनले जसरी दलितहरूमाथि दमन गरे नि, कुनै न कुनै बेला अहिले नभए तिनको बाबुबाजेले गरेको अपराधको अहिले हिसाब हुँदैछ नि, अहिलेका फेरि यी सामन्तीहरूले गरेको अपराधको हिसाब फेरि कुनै बेला हुन्छ। यो गलत काम चाहिँ नगर्नु।
अब अन्त्यमा।
यो सरकारको आँगनमा भन्ने प्रहरीको बिचमा भन्ने विषय रहेन। यो त एउटा माइतीघर मण्डलामा यहाँ जहाँ यो धरनाको लागि खुल्ला गरिएको ठाउँ छ, माइतीघर मण्डलामा भोलि हामी 77 जेठको 10 गते 6 भाइहरूको हत्या भएको थियो।
6 भाइको हत्या भएको 6 वर्ष पुगेको दिन भोलि हामी काठमाडौँमा त्यो दलित समुदायको एउटा कालो दिनको रूपमा चाहिँ भोलि हामी त्यसलाई सम्झिँदैछौँ। हामीमाथि भएको अपराध, हामीमाथि भएको हिंसा, हामीमाथि भएको त्यो अत्याचारको चाहिँ हामीले भोलि यसको एउटा प्रतिक्रिया जनाउनेछौँ र एउटा प्रतिवाद गर्नेछौँ। पीडित परिवारहरू अहिले यहाँ पछाडि तपाईँले हेर्नुभयो भने पीडित परिवारको हाम्रो नवराजका बुवाहरू पनि अहिले निरन्तर चाहिँ 20-25 दिनदेखि चाहिँ यहाँ धरनामा पनि हुनुहुन्छ। हामी त्यसलाई भोलि देशैभरिबाट दलितको समुदायको ठुलो सङ्ख्यामा भोलि काठमाडौँमा उपस्थित हुनेछ र भोलि हामीले यहाँबाट केही र्यालीहरू पनि गर्नेछौँ र फेरि फर्केर आएर हामी यहीँ माइतीघर मण्डलामा एउटा बृहत एउटा कार्यक्रमको तयारी गरिरहेका छौँ।
भोलि कहाँ कहाँबाट तपाईँहरूको लागि स्मृति सभामा सामेल हुन मान्छे आउँदैछ, कहाँ कहाँबाट आउँदैछ, गाडीहरू अथवा बाइकहरू होइन, कसरी तयारी गरिराख्नु भएको छ?
अब यो प्रहरीलाई प्रशासनलाई सजिलो हुने गरी सूचना दिएर अर्थ छैन, होइन? प्रहरीलाई यता यताबाट यति नम्बरको गाडी आउँदैछ भनेर यहाँ अर्थ छैन। जे होस् भोलि सबैतिरबाट देशैभरिबाट प्रतिनिधिमूलक रूपमा केही हजारको सङ्ख्यामा दलितहरू भोलि काठमाडौं आउँदैछ।
तपाईँहरू मानव अधिकार जाँदै गर्दा, राष्ट्रिय दलित आयोग जाँदै गर्दा प्रहरीले लाठीचार्ज गर्यो, तपाईँहरू दमन गर्यो भने 4-5 जना जानुभएको थियो भने भोलि त तपाईँहरू हजारौंको सङ्ख्यामा काठमाडौँ स्मृति सभा गर्दै हुनुहुन्छ।
हो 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 हो
अलि गाह्रो गाह्रो होला कि प्रशासनले पनि त्यो तरिकाले हेरेको छ।
होइन, त्यो त त्यो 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 प्रशासनले बुझ्ने कुरा हो। गाह्रो हुन्छ, साह्रो हुन्छ, ठिक हुन्छ, बेठिक हुन्छ भन्ने कुरा त्यो प्रशासनले बुझ्ने कुरा हो। हामी शान्तपूर्वक हामी स्वस्फूर्त ढङ्गबाट सडकमा आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा दलितहरूले बोल्न आउनेछन्। अब प्रशासनले कसरी बुझ्छ, प्रहरीले के गर्छ, यहाँको व्यवस्थाले के गर्छ, यी सामन्तीहरूले के गर्छन् भन्ने विषयमा हामीलाई कुनै आपत्ति छैन। यी सामन्तीहरूले गरेको व्यवहार, हामीप्रतिको व्यवहारलाई लिएर हामीलाई कुनै आपत्तिहरू छैन, दलितहरू तयार छन्।
तपाईँमाथि अहिले चौथो रूपमा निरन्तर तपाईँ निगरानी भइराखेको छ नेपाल प्रहरीबाट।
हो,
तपाईँले अदालतलाई गाली दिनुभएको छ, धम्की दिनुभएको छ, तपाईँले अदालतबाट मुद्दा पनि थियो, त्यो मुद्दा के भयो, कहाँ पुग्यो होइन, त्यसले गर्दा मैले यो प्रश्न गरेको हजुर।
सामन्तीहरूको धम्की, सामन्तीहरूको त्रास त हामीमाथि त्यो वर्षौँदेखि छ, हजारौँ वर्षदेखि यो खालको दमनहरू छ। यस्ता सामन्तीहरूले गरेको त्यो सानातिना दमनले हामीलाई केही हुनेवाला छैन, तिनीहरूले गरेको निगरानीले केही फरक पर्नेवाला छैन। अहिले तपाईँले भनेको जस्तो यी सामन्तीहरूको सर्वोच्च अदालतमा अस्ति मलाई यो सामन्तीहरूको मानहानि भयो भनेर चाहिँ मुद्दा परेको रहेछ। त्यसमा मैले सपना मल्लको इजलासले मलाई चाहिँ लिखित जवाफ माग्ने फैसला गरेको रहेछ। मैले हिजो गएर उनीहरूलाई लिखित जवाफ दिएको छु मैले अदालतलाई।
तर बाहिर के भन्ने छ, खुसुक्क गएर भित्र मिल्यो भन्ने पनि छ, के भन्ने
तर होइन, खुसीको गएर मिल्ने, अदालतमा खुसीको मिल्ने भने नि सामन्तीहरूसँग मिल्नु पर्ने जरुरी के छ? यिनीहरूसँग हामीले यिनीहरूसँग घुँडा टेक्ने, माफी माग्ने, मिल्ने भन्ने केही पनि छैन। मैले त्यहाँ सिधा लेखेर दिएको छु, हानेकै हो गरेकै हो। मैले त्यो यिनीहरूसँग डराउनु पर्ने अदालतलाई नै होइन छैन दाइ मलाई बिन्ती गर्नुहोस्, मलाई ऊ भन्नु केही पनि छैन। म तपाईँलाई अर्को इन्ट्रेस्टिङ कहानी के सुनाऊ भने, जब म हिजो त्यहाँ जवाफ दिन गएँ, म अदालतमा हाजिर भएँ, अदालतका कर्मचारीहरू हामीलाई देखेर खुसी छन्, तपाईँलाई ठिक गर्नुभयो भनेको छन्।
तपाईँदेखि प्रशासन डराएको
न्यायाधीशलाई गाली गर्दाखेरि अदालतका कर्मचारी खुसी हुने भनेपछि कस्तो रहेछ त ल भन्नुहोस्, कति अन्याय रहेछ त्यहाँ, न्यायालयभित्रको अन्यायको श्रृङ्खला कस्तो रहेछ त त्यहाँभित्रको, होइन?
तपाईँलाई
त्यसैले गर्दाखेरि के हो भने यो विषयमा माफी माग्ने वा मिल्ने वा सुटुक्क जाने भन्ने हुँदैन।
होइन, तपाईँलाई थाहा छ कि छैन, शेरबहादुर देउवाको छोरा भानु देउवालाई स्टाफ लेखेकै भरमा एकजना लहरीकै अधिकृत चाहिँ पक्राउ पर्नुभयो, उहाँ चाहिँ केही महिनाभित्र थुनिनुभयो भने तपाईँले त प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, स्वयं देउबाजीलाई त व्यापक गाली गर्नुभएको छ, तर केही पनि केही पनि गरेको छैन।
यी सामन्तीहरूसँग दम छ होइन, मैले भने त सामन्तीहरूसँग दम छ भने गर्ने। अहिले तपाईँले प्रधानमन्त्री गृहमन्त्री भन्नुभयो, गृहमन्त्री कस्तो रहेछ देख्नुभयो नि। हामीले यसै भने हो, यो अपराधी हो, यसले अपराधको नेतृत्व गरेको छ भन्ने कुरा यसै भनेको हो। जो गृहमन्त्रीलाई बुट हान्न पर्थ्यो त्यो गृहमन्त्रीलाई मान्छे बुट बजारेर सलाम हानिरहेछन्, जसलाई झापड हान्नु पर्थ्यो त्यसलाई सलाम हानिरहेछन्, जसलाई बुटको माला लाउनु पर्थ्यो त्यसलाई नेपाल प्रहरीहरू चाहिँ बुट बजारिरहेको छ। हामीले यसै भनेको होइन। एउटा पत्रकारिताबाट आएको एउटा पत्रकार हुनुको नाताले पनि बिना इभिडेन्स यो जस्तो अपराधी मान्छे कोही पनि छैन यो देशमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जो गृह प्रशासनले जनताको शान्ति सुरक्षाको जिम्मा लगेको छ त्यसले मान्छे बेच्ने काम गर्छ। यहाँभन्दा पहिलाको गृहमन्त्री पनि मान्छे तस्करी गर्ने, शरणार्थीको नाममा मान्छे तस्करी गर्ने, अहिले प्रत्येक दिन जस्तो मान्छे तस्करी, मैले भनेको हो, मैले ल्याएको विषयहरू हो यो पनि। दलितहरू बिहे गरेर भागेका मान्छेलाई पर पुगेर पुलिस लगाएर घिसारेर लिएर आउने अपराधीले अनि सारा चाहिँ मान्छे चाहिँ यो ढङ्गको जे खालको समाचारहरू बाहिर आयो, मैले यतिकै भनेको होइन। यो आज चाहिँ आजको मितिमा यो अपराधीको अहिलेको कुर्सीको परिस्थिति हेर्ने हो भने शान्ता रानी परिवारको गीत थियो नि, म त ढले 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 भने जस्तो चाहिँ यसलाई चाहिँ अहिले देउबाको टेकोले र आरजे देउबाको टेकोले मात्र यो चाहिँ यो अलिअलि अड्डिया छ, नत्र भने यो जस्तो अपराधीहरू चाहिँ धेरै दिन टिक्छन् भन्ने चाहिँ लाग्दैन। यसलाई दलितको पाप लाग्दैन।
कसरी अपराधी
मैले भने तपाईँले हेर्नु भएन हिजो गृह मन्त्रालय जसले यो देशको शान्ति सुरक्षा अमन चयनहरू कायम राख्नुपर्ने, जसले नेतृत्व गर्नुपर्थ्यो, उसैको नेतृत्वमा मान्छेहरू चाहिँ बेच्ने काम, धमाधम मान्छे बेच्ने काम भइरहेको छ भने योभन्दा ठुलो अपराध के हुन सक्छ? होइन होइन, मिडियामा होइन, सत्य कुरै त्यही हो त।
जो मिडियामा कुरा गर्नु
हेर्ने नि, होइन भने मिडियालाई कारवाही गर्ने, होइन भने हामीलाई कारवाही गर्ने। यो देशप्रतिको प्रेम छ हामीलाई, देशप्रतिको माया छ हामीलाई। यस्ता अपराधीहरूलाई गृह प्रशासनको नेतृत्व गर्ने छुट छैन, तत्काल कारवाही गरिनुपर्छ, तत्काल हटाउनुपर्छ, तत्काल कारवाही गरिनुपर्छ। मैले फेरि पनि भने जातीय हिंसामा गरिएको अपराधहरू यो देशमा त्यसलाई तत्काल राजद्रोहको अपराध लगाएर राज्य विप्लवको आरोपमा चाहिँ तत्काल गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ।
तपाईँ यसो भन्दै गर्दा आज साँझ गृह मन्त्रालय बैठक बस्दैछ, भोलिको कार्यक्रमको लागि के हुने?
पक्राउ गर्ने, खगेन्द्र सुनार यहीँ छ, पुलिस त्यहीँ उभिया छ, हात यहीँ छ, हतकडी त्यहीँ छ, पुलिस त्यहीँ बसेको छ, पक्राउ गर्ने लिएर थुन्दिन कसले रोकेको छ? कसले रोकेको छ? नाइ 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 दाइ मलाई नगर्नु होला भन्ने हामीले फोन गरेको छैनौँ। गृहमन्त्री बरु मलाई फोन गर्छन्, म गृहमन्त्रीलाई मैले फोन गरेको छैन। गृहमन्त्री मलाई म्यासेज पठाउँछ, मैले गृहमन्त्रीलाई म्यासेज पठाएको छैन। हाल्ने त लग्ने थुन्ने कसले रोकेको छ त?
तपाईँ
गर्ने नि उसमा। दलितका विरुद्धमा मैले त भनेको यही छ नि, केपी ओलीसँग रमेश लेखकसँग दम छ भने दलितका विरुद्धमा युद्ध घोषणा गर्ने, दलितहरू जवाफी कारवाही गर्न तयार छन्।
भोलिदेखि त निषेधाज्ञा क्षेत्र,
होइन हुन्छ, के फरक पर्छ त त्यसमा? मैले फेरि पनि भने यी सामन्तीहरूले त जहिले यो समुदायलाई त निषेधै गरेर राखेको छ त, जहिले पनि यो दलितहरूलाई त दमनै गरेर राखेको छ त, यो समाज त यो सबै ब्यारियरहरू त दलितहरूलाई त निषेधै छ नि। अब यी सामन्तीहरूले राखेको बार हेरेर दलित बद्दैन। देख्नुभयो नेपाल बार, देख्नुभयो अदालतको बार, रोकिँदैन, मानिँदैन, दलितले मान्दैन कुरा। तर भोलिको सन्दर्भमा चाहिँ शान्तिपूर्ण कार्यक्रम हुन्छ। हाम्रो तर्फबाट भोलि कुनै पनि खालका त्यस्ता हिंसात्मक ध्वंसात्मक कार्यहरू हुँदैन। किन? हामी न्यायको पक्षमा छौँ, हामी यो देशको स्वतन्त्रताको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ। त्यसैले गर्दाखेरि धम्काउने कुरो दम छ भने हान्ने दलितलाई, दम छ भने दलितहरूमाथि दमन गर्ने। हिजोको दलितहरू भ्यागुता जस्ता थिए, जहाँ पछारे थिए प्याट्ट पछारिन्थे। अबका दलितहरू चाहिँ समातेर प्याट्ट पछार्यो भने भलिबल जस्तो बुरुक्क उफ्रेर सिंहदरबारभित्र पुग्नेवाला छन्।
अहिले नेपाल प्रहरी तपाईँहरू टिममा 24 आवर तपाईँहरूको निगरानी गरिराखेको छ, जहाँ गए के हुन्छ गरिराखेको छ।
त्यसैले दम छ भने पछार्ने दलितलाई, दम छ भने हान्ने गर्नु पर्यो त पुलिसले गर्नु पर्यो। दलितसँग डराउनुपर्छ, सामन्तीहरू दलितसँग डराउनुपर्छ। 24 घन्टा पुलिस हाम्रो पछि लाग्नुपर्छ, 24 घन्टा आर्मी हाम्रो पछाडि लाग्नुपर्छ, सिआइडीका साथीहरू हाम्रो पछाडि लाग्नुपर्छ। जरुरी छ यो, हामीबाट खतरा छ सामन्तीहरूलाई, यस्ता अपराधी मानव तस्करका नाइके गृहमन्त्रीहरूलाई हामीबाट खतरा छ, यो कुरा बुझ्ने। उनीहरूलाई तत्काल उसले मात्र त्यो अखियाले मात्र छोप्ने होइन, गृहमन्त्रीले हामीलाई खोज्ने होइन, हामीले गृहमन्त्रीलाई खोजिरहेछौँ। हामी त बिना सेक्युरिटी हिँडिरहेछौँ। दम छ, दम छ भने रमेश लेखक बिना सेक्युरिटी पख्नु सक्छ, दम छ भने रमेश लेखक बिना सेक्युरिटी बिहान यसो रोडमा मर्निङ वाक हिँड्नु त दम छ। छ। गृहमन्त्रीले हामीलाई खोज्ने होइन, हामीले गृहमन्त्रीलाई खोजिरहेछौँ, हामी खोजिरहेछौँ। त्यसैले अहिले तपाईँले भनेको जस्तो दलितमाथि दम छ भने दमन गर्ने, यो राज्यसँग दम छ भने नवराजका बा आमा यहाँ बसेका छन्, मलाई न्याय चाहियो भनेर बसेका छन्, दम छ भने यिनलाई लगेर थुन्ने, दम छ भने यिनीहरूसँग गोली चलाउने, दम छ। छ रमेश लेखकसँग त्यो दम छ, केपी ओलीसँग त्यो दम गोली चलाउने। दलितमाथि दम छ भने गोली चलाउने, दलितहरूको विरुद्धमा युद्ध घोषणा गर्ने, दलितहरू युद्ध लड्न तयार छन्, दम छ। छ। मेरो यता सिधा कुरा यही हो, मैले त बार बार भनेको कुरा यो अपराधी नै हो, अपराधकै नेतृत्व गरेको छ, अपराधीहरूको प्रमोसन गरेको छ, अपराधीहरूलाई संरक्षण गरेको छ, हत्याराहरूलाई संरक्षण गरेको छ, मानव तस्करको व्यवस्था, यी साह्रै यस्तो अपराधी काम पनि गर्ने हो देशभित्र बसेर। गृह प्रशासनले यस्तो काम गर्न मिल्छ? प्रहरी प्रशासनको गलत प्रयोग गरेर, गृह प्रशासनको गलत प्रयोग गरेर यो काम गर्न मिल्छ कि मिल्दैन? त्यसैले यहाँका राष्ट्रवादी दलितहरू यस्ता सामन्तीहरूका विरुद्धमा सबै खालका लडाइँहरू लड्न तयार छन्। पदमा बसेका यिनलाई पद जाला भन्ने डर छैन भने हाम्रो के जान्छ? हामी किन डराउनु परेको छ? किन डराउनु पर्यो योसँग? कति वर्षको मुद्दा लाउने हो खगेन्द्र सुनार तयार छ।
तर गृह प्रशासनले के भनेको छ भने खगेन्द्र सुनारको टिमबाट सरकारलाई खतरा छ, मानव अधिकार जाँदा त्यहाँ पनि दमन गरेको छ, राष्ट्रिय दलित अथवा तपाईँ विशुद्ध दलित समुदाय मात्रै को कोलाई आह्वान गर्नुहुन्छ भोलिको कार्यक्रमको सहभागी हुन?
तपाईँले भनेको जस्तो यो दलितको मात्र मुद्दा होइन, दलित गैर दलित यो सबैको मुद्दा हो। न्यायको पक्षमा रहेका जो कसैलाई पनि यो सामाजिक आन्दोलनमा सहभागी हुन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। भोलि नवराजका परिवारहरू मात्रै, 6 जना परिवार मात्र होइन, काभ्रेका अजित मिजारका परिवारहरू, मधेसका सिराहाका रिङ्कु सदाका परिवारहरू, सम्झना कामीका परिवारहरू, दैलेखका सेते दमाईका परिवारहरू, देशैभरि आजसम्म हत्या, हिंसा, बलात्कार, विभिन्न खालका अन्याय र अत्याचारमा ज्यान गुमाएका पीडित परिवारहरू भोलि काठमाडौँ आउनेछन्। उनको सम्झनामा हामी स्मृति सभा गर्नेछौँ। दलितहरूसँग समन्वय गरेर कार्यक्रमलाई सबै बनाउने सन्दर्भमा यहाँको प्रशासनले पनि यो कुरा बुझेको छ, यहाँको प्रहरीहरूले पनि, यहाँका सबै समाजले पनि यो कुरा बुझेको छ। भोलि यहाँ सबै क्षेत्रका मान्छेहरू अहिले पनि यहाँ ऐक्यबद्धता प्रतिबद्धता जनाउन धेरै साथीहरू अहिले पनि यहाँ आइरहनु भएको छ। भोलिको दिनमा पनि यो खालको सहभागिता रहनेछ। मैले फेरि पनि भने हामीले कसैका विरुद्धमा युद्ध घोषणा गर्ने कार्यक्रम होइन, भोलिको आन्दोलन भोलि आन्दोलन होइन, स्मृति सभा हो। यसलाई समन्वय गर्ने सन्दर्भमा राज्य प्रहरी प्रशासन पनि गम्भीर हुनुपर्छ भन्ने कुरा राखौँ।
यो स्मृति सभा भन्नुभयो यहाँले। स्मृति सभा विशेष गरी जाजरकोटमै नभएर तपाईँले यो माइतीघर मण्डलालाई किन रोज्नुभयो? यो स्मृति सभा मात्रै हो कि यसले दिन खोजेको सन्देश अलि फरक छ?
दलितहरूमाथिको अन्याय र अत्याचारको सिमाना नाग्दो छ भनेर हामीले काठमाडौँबाट बाजा बजाएर संसारलाई सुनाउनुपर्छ।
नेपालमा जातीय विभेद छ, जातको आधारमा दलितहरूलाई मारिएको छ भन्ने कुरा हामीले संसारलाई सुनाउनुपर्छ, हामीले संसारलाई भन्नुपर्छ। उस्तै योग्यता क्षमता भएका, उस्तै अनुहार भएका मान्छेलाई दलित बनाएर, तिनलाई अछुत बनाएर दमन गरेर बलात्कार गरेर राखिएको छ भन्ने कुरा काठमाडौँलाईबाट संसारलाई सुनाउनुपर्छ। यहाँबाट संसारलाई देखाउन लागि यहाँ मात्र होइन, भोलि सर्वोच्चबाट गलत फैसला आएको दिन हामी अन्तर्राष्ट्रिय अदालत हेग पुगेर भए पनि हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने तयारीमा छौँ। त्यसकारण यो चाहिँ काठमाडौँमा गर्न जरुरी छ यो कुरा।
अब खगेन्द्र सुनार पछिल्लो समय अलि आक्रामक उग्र भएको, कहिलेकाहीँ सर्वोच्च अदालतकै गेटमा चढ्ने, कहिले के गर्ने कहिले के गर्ने, कतै खगेन्द्र सुनार कतैबाट परिचालित पात्र त होइन भन्ने गाई गुई हल्ला पनि बजारमा आउने गर्छ। यस विषयलाई के भन्नुहुन्छ यहाँले?
तपाईँले भनेको जस्तो उग्र हुने सन्दर्भमा हाम्रो भाइ मार्दाखेरि हामी त तरबार लिएर निस्किनु पर्थ्यो, तर हामी हात चाहिँ खाली हात लिएर आएका छौँ। हामीले गेटमा हानेर गल्ती गऱ्यौँ, खासमा यिनलाई बेटमा गएर पेटमै हान्नु पर्थ्यो। खासमा हामीले त यिनलाई हामीले जहाँ हान्नु पर्थ्यो त्यहाँसम्म चाहिँ हामीले हानेका छैनौँ। हामी जति उग्र हुनुपर्थ्यो यस बेला त दलितहरू हातमा बन्दुक लिएर निस्किनु पर्थ्यो, तरबार लिएर निस्किनु पर्थ्यो, होइन? एउटा चाहिँ आफूमाथि भएको अत्याचारको विरुद्धमा हाम्रो भाइहरू अनाहकमा किन मारेको? तिम्रो घरमा गएर हामीले गरिदिएको के हो? यहाँ दलित भएर जन्मिनुमा हाम्रो अपराध के हो? दलित बनाएर मार्ने कुरा के हो? र दोस्रो कुरा परिचालित कुरा गर्नुभयो, केपी ओलीहरू जहाँबाट परिचालित छन्, शेरबहादुर देउवाहरू जहाँबाट परिचालित छन्, रमेश लेखकहरू जहाँबाट परिचालित छन्, गगन थापाहरू जहाँबाट परिचालित छन्, खगेन्द्र सुनार त्यहीँबाट परिचालित छ, प्रचण्डहरू जहाँबाट परिचालित छन्, खगेन्द्र सुनार त्यहीँबाट परिचालित छ। ल त्यसो भए भन्नु यिनी कहाँबाट परिचालित छन्? केपी ओली कहाँबाट परिचालित छन्? अहिलेका गगन थापाहरू कहाँबाट परिचालित छन्? खगेन्द्र सुनार पनि त्यहीँबाट परिचालित छ। यो कुरा बुझ्नु फेरि, यो कुरा बुझ्नु मैले भने यिनले भन्नु फेरि यो कुरा कहाँबाट परिचालित छौ भनेर एकचोटि तपाईँले मौका परेको बेलामा तपाईँहरू कहाँबाट परिचालित हुनुहुन्छ भनेर यो कुरा सोध्नु।
लोकतान्त्रिक
यिनीहरू मान्छे बेच्नलाई यति तल्लीन भएर लागेका छन् भने हाम्रा भाइ मारेका छन्, बहिनी बलात्कार गरेका छन्। भाइ मारेको र बहिनी बलात्कार गरेको मुद्दामा आफ्नो आमाको आँसु पुछ्न आमा बाउलाई पिठ्यौमा बोकेर भाइको लास बोकेर हिँडेको मान्छेलाई कोबाट परिचालित हुनुहुन्छ? तपाईँ तपाईँको श्रीमतीको बलात्कारीको विरुद्धमा लड्न कोबाट कसले तपाईँलाई स्पोन्सर गर्नुपर्छ? बहिनीको बलात्कार र छोरीको हत्या हुँदै गर्दा तपाईँलाई कसले पैसा दिएर तपाईँ चाहिँ कसको विरुद्धमा लाग्नलाई कसले परिचालन गर्नुपर्छ? त्यसैले यो कुरालाई स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी परिचालित यो त मान्छेले के भनेका छन् भने गरिबहरू यो दलितहरूको आन्दोलन भनेको टिठा मर्नु गरिबहरूको आन्दोलन भनेका छन्, होइन? यो गरिबहरूको आन्दोलन होइन, यो सुन्तला बेच्नेको आन्दोलन होइन, यो सुनै बेच्नेहरूको आन्दोलन हो।
तर यहाँले भन्नुभयो लोकतान्त्रिक गणतन्त्रलाई हाम्रो सम्मान छ भन्नुभयो, तर यही लोकतान्त्रिक गणतन्त्रभित्र भएको अदालतलाई प्रति किन तपाईँको सम्मान छैन?
यो अदालतलाई मेरो सम्मान छ, न्यायालयप्रतिको मेरो सम्मान छ, वकालती पेसाप्रति मैले भने वकालती पेसाप्रति मेरो सम्मान छ, तर त्यस्ता अराजक दलालहरूलाई त्यो न्यायाधीश बनेर ती सोमकान्त मैनालीहरू, मातृका भण्डारी जस्ता अराजक अपराधीहरूलाई त्यो न्यायालयभित्र बस्ने छुट छैन।
तर गेट हान्नुभयो
किन? यो लोकतन्त्र हाम्रो, यहाँको प्रजा, यो अदालत हाम्रो। अदालतप्रतिको जनताको विश्वास घट्न नदिन, अदालतप्रतिको जनताको चाहिँ एउटा विश्वास र प्रतिबद्धतालाई घट्न नदिनलाई पनि यस्ता गलत तत्त्वलाई अदालतबाट निकाल्नुपर्छ। अदालत राख्नुपर्छ, यस्ता भ्रष्ट न्यायाधीशहरूलाई तत्काल त्यहाँबाट कारवाही गर्नुपर्छ।
यो अदालतले,
अदालत राख्नुपर्छ, तर बारको नाममा कालो कोट लगाएर कालो धन्दा गर्ने वकिलहरूलाई तत्काल अदालतमा बारमा छिर्न चाहिँ प्रतिबन्ध लाउनुपर्छ। हाम्रो बुझाइ यो
यो आन्दोलनले अब तिनीहरूलाई लखेट्न सक्छ त?
होइन। मैले फेरि पनि भने सुरुवात हुँदैछ, छुनु नै अब दलितको मुद्दा, छुनु नै अब अगाडि। दम छ भने त यिनीहरूले, मैले फेरि पनि भने त सक्यो सकेन ठुलो कुरा होइन, दम छ भने प्रतिक्रिया जनाउन आउनु नि त्यहाँ सडकमा, त्यसो भए आउनु। मैले फेरि पनि भने यो मुद्दा भोलि सर्वोच्चमा आउँदैछ, छुनु नि अब दलितको मुद्दा, त्यही सफाइलाई कार्यान्वयन गरेर देखाउनु नि दलितलाई, यो चुनौती हो दलितको। मैले फेरि पनि भने आज नभए भोलि, भोलि नभए पर्सि एक दिन यसको हिसाब हुन्छ। हस् धन्यवाद, हस् thank you.
विषयमा के
हाम्रो डाक्टर साहब एकचोटि
ठाउँमा चौतर्फी बाटा सबै ठाउँ त बन्द गरिएको छ, भोलि कसरी कार्यक्रम सम्भव?
हो, तपाईँले भनेको जस्तो हिजोसम्म चाहिँ दलितले छुनुहुन्न भन्ने थियो, अब दलितलाई छुनुहुन्न भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ, यिनीहरूले स्पष्ट बुझ्नुपर्छ। यो राज्यलाई दलितबाट खतरा छ, यो राज्यलाई खतरा छ, यहाँका सामन्तीहरूलाई खतरा छ, यहाँका काङ्ग्रेस एमाले माओवादीभित्र बसेर दलितहरूको दमन गरेका, दलितलाई शोषण गरेका, दलितलाई लुटेर चुसेर खाएका सामन्तीहरूलाई दलितबाट खतरा छ, यो कुरा विचार गर्ने। दलितहरूले जहाँ भेटा ती कठालो समाउनेवाला छन्, यो कुरा विचार गर्ने। लाग्नु पछाडि, हाम्रो पछाडि राज्य लाग्नुपर्छ। हामी राज्यसँग लड्न तयार छौँ। कहाँ लड्ने हो? पाखुराले लड्ने हो कि अदालतमा लड्ने हो कि टुँडीखेलमा लड्ने हो कि माइतीघर मण्डलामा लड्ने कि बानेश्वरमा लड्ने? केले लड्ने? पाखुराले लड्ने, बन्दुकले लड्ने, बोलीले लड्ने कि गोलीले लड्ने? दलितहरू तयार छन्, तयार छ। मेरो खुल्ला रूपमा माइतीघर मण्डलाबाट यहाँको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई मेरो खुल्ला रूपमा चुनौती छ। दम छ भने हामीसँग युद्ध घोषणा गर्नु, हामी जवाफी कारवाही गर्न तयार छौँ। होइन भने दलितलाई दमन गर्ने, मेरा बाबुहरूलाई यसरी रुवाउँदै सडकमा राख्ने, मेरा आमाहरूको रगत र पसिना मेरा भाइहरूलाई खोलामा बगाएर, मेरा बहिनीहरूलाई बलात्कार गरेर हाम्रा आमाहरूलाई रात दिन रुवाउँदै यसरी खोलामा सडकमा राखिन्छ भने हामीलाई सुत्न दिँदैन भने तिनलाई पनि सुत्न दिने कुरा विचार गरेर बस्ने। हामीलाई निदाउन दिइन्न, हामीलाई सुखको घाँस ढुक्कले खाएर एक घाँस खाएर बस्न यो समाजमा दलितहरूलाई ठाडो शिर गरेर हिँड्न दिन्न भने ज्यान दाउमा राखेर भए पनि जसरी लडिएको छ भोलि यसको क्रम बढ्दो भोलुममा आउँछ। मैले फेरि पनि भने सामन्तीहरूसँग दलितसँग डराउनु, दलितसँग सचेत रहनु।
भोलि